सम्पूर्णमा नमस्कार, म बसन्त आचार्य आज तपाईहरुको लागि एउटा फरक विषयवस्तु लिएर उपस्थित भएको छु। विशेष गरी क्लास 11 र क्लास 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू जो साइन्स फ्याकल्टी अन्तर्गत पढिरहनु भएको छ, उहाँहरूको लागि फिजिक्स विषयको केही स्टडी मेटेरियल्सहरू सहितको एउटा वेबसाइट लिएर आज म उपस्थित भएको छु। र सर्वप्रथम तपाईहरू त्यो वेबसाइटमा भिजिट गर्नको लागि www. मेरो आफ्नै नामको वेबसाइट छ basantacharya.com.np। यसमा बसन्त अनि आचार्य छ, बस BASANT मात्रै अनि ACHARYA double A लेख्नुभयो भने तपाईँलाई मिसलिड गर्न सक्छ। यो गुगल साइटमा सर्च गरिसकेपछि तपाईँहरू सिधै मेरो वेबसाइटमा पुग्नुहुनेछ र त्यो वेबसाइट यस्तो देखिन्छ। डेट र टाइम पनि राखिदिएको छु। अब यसमा म सरसर्ती हरेक आइकनहरूको बारेमा तपाईँहरूलाई एक्सप्लेन गर्छु। जस्तो सुरुमा होम पेज भनेको यो जुन ओपन भएको छ यो नै होम पेज हो। यसपछि एबाउट बिएसआर तपाईँहरूले यसमा क्लिक गरेर बिएसआरको बारेमा तपाईँहरूले जानकारी राख्न सक्नुहुन्छ यसरी। ठिक छ। यसै गरी तपाईँहरूले केही मेटेरियलहरू, केही अनलाइन क्लासेसका कुराहरूको बारेमा बुझ्न चाहनुभयो भने कन्ट्याक्टमा गएर त्यहाँ दिएको विभिन्न कन्ट्याक्ट अप्सनहरूबाट मसँग सम्पर्क राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर गेस्ट मोड लगइन साइन अपको अप्सन राखिएको छ। तपाईँ अहिले गेस्ट मोडमा हुनुहुन्छ किनकि तपाईँले कुनै एकाउन्ट रजिस्टर गर्नुभएको छैन। एकाउन्ट रजिस्टर गरिसकेपछि तपाईँले लगइन गर्नुभयो भने तपाईँको आइडीबाट वेबसाइट भिजिट गर्न मिल्छ। र यतापट्टि सर्च बटन छ, सर्च बटनमा विभिन्न कुराहरू सर्च गर्न मिल्छ। म अहिले तपाईँहरूलाई देखाउने छु कसरी गर्ने। ल, अब यहाँनिर एउटा सबसे लेफ्टमा ब्लू बटनमा तिनवटा लाइन भएको एउटा ह्यामबर्गर मेनु छ। यसमा तपाईँले टच गर्नुभयो भने अर्को एउटा इन्टरफेस खुल्छ जहाँ तपाईँहरूले स्टडी मेटेरियल्सहरू पाउन सक्नुहुन्छ। त्यसै गरी नोटिस एन्ड न्युजहरू, डिफ्रेन्ट नोटिस, अनलाइन क्लासेसको बारेमा नोटिस, त्यसै गरी एनइबीले अफिसियल्ली जारी गरेको नोटिसहरू र फिजिक्ससँग रिलेटेड लेटेस्ट न्युजहरू पनि तपाईँहरूले यसबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी तलपट्टि हेल्प एन्ड सपोर्टको बटन पनि रहेको छ। अब यो हेल्प एन्ड सपोर्टमा how to use this site, यो साइट कसरी युज गर्ने भनेर सबै कुराहरू त्यहाँ स्टेप वाइज यसरी लेखिदिएको छ। त्यो लेखेको कुराहरू तपाईँहरूले अध्ययन गरेर यो वेबसाइटलाई कसरी युज गर्ने त्यहाँबाट पनि जानकारी पाउन सक्नुहुन्छ। यसै गरी लास्टमा मैले फिजिक्समा युजफुल हुने केही लिङ्क्सहरू पनि राखिदिएको छु, तपाईँहरू त्यहाँबाट विभिन्न फिजिक्सका कुराहरू सिक्न सक्नुहुन्छ। ल, अब म सर्वप्रथम तपाईँहरूलाई अब यो वेबसाइटको बारेमा सर जानकारी गराउँछु। यसमा विशेष गरी टु टाइप्सका स्टडी मेटेरियल्सहरू मैले राखिदिएको छु। त्यस अन्तर्गत केही पेड भर्जनहरू छ भने केही फ्रीली एभाइलेबल सोर्सेसहरू छ। जस्तो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ class grade 11 notes, grade 12 notes भनेको छ। यसमा 11 र 12 मा पढ्नुपर्ने डिफ्रेन्ट च्याप्टर्सहरूको नोटहरू चाहिँ एभाइलेबल हुन्छ, जुन चाहिँ तपाईँहरूले पेमेन्ट गरिसकेपछि मात्रै अनलाइन एक्सेस पाउनुहुन्छ। भने तल देखाइएका क्वेसन्स, बुक्स, सिलेबस, स्पेसिफिकेसन साइट यिनीहरू चाहिँ फ्रीली तपाईँहरूले हेर्न सक्नुहुन्छ। क्वेसन्समा मैले डिफ्रेन्ट काइन्ड्स अफ यसरी त्यहाँ टच गर्नुभयो भने तपाईँले सिधै क्वेसन्समा यसरी पुऱ्याउँछ। क्लास 11, क्लास 12 का डिफ्रेन्ट टाइप्स अफ क्वेसन्सहरू मैले राखिदिएको छु। कतिपय यहाँ अपडेट गर्न बाँकी नै छ, त्यही भएर not available लेखेको छ। यो चाहिँ छिटै नै हजुरहरूलाई एभाइलेबल हुनेछ। यस्तै गरी क्लास 12 को पनि यस्तो छ। र यहाँनिर तपाईँहरूले हेर्नुभयो भने एउटा बटन देख्नुहुन्छ, जस्तो कि लगइन टु अनलक फ्री भन्ने है, चाबी लगाएको बटन छ। अब यो भनेको के हो त भन्दा यो फ्रीली तपाईँले हेर्नु छ भने लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि माथि गएर साइन अप मा गएर एकाउन्ट क्रिएट गर्ने र त्यहाँबाट लगइन गर्न सक्नुहुन्छ। अथवा सिधै तपाईँले यो लगइन टु अनलक फ्रीमा क्लिक गर्नुभयो भने सिधै साइन अप इन्टरफेसमा तपाईँहरूलाई पुऱ्याउँछ कि। ल, अब यहाँ गएर पहिला क्रिएट एकाउन्ट गर्नु पऱ्यो। एकाउन्ट क्रिएट गर्दाखेरि तपाईँहरूले आफ्नो रियल जिमेल आइडी राख्नुपर्ने हुन्छ र तपाईँले 8 क्यारेक्टर्सको पासवर्ड पनि के गर्नुपर्छ त भन्दा क्रिएट गर्नुपर्ने हुन्छ। र यो पासवर्ड तपाईँको जिमेलमा जे छ त्यही पासवर्ड राख्नुपर्छ भन्ने हुँदैन। यसको लागि यो साइटको लागि छुट्टै तपाईँहरूले पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि तपाईँहरूले रजिस्टर आइडेन्टिटी प्रोफाइलमा क्लिक गर्नुहोस्। यहाँनिर मैले केही इनपुट गरेको छैन, त्यही भएर यहाँ केही यस्तो मेसेज आएको छ। तपाईँहरूले रियल मेल गर्नुभयो भने त्यो एकाउन्ट क्रिएटेड भनेर नोटिफाई गर्छ र त्यसको भेरिफिकेसनको लागि तपाईँको जिमेल आइडीमा कोड सेन्ड हुन्छ। त्यो कोड तपाईँले जिमेलमा चेक गर्नु र त्यो कोडलाई विदिन 2 मिनट फेरि वेबसाइटको त्यहाँ कोड हान्ने अप्सन खुल्छ, त्यहाँ कोडलाई इन्ट्री गरिसकेपछि तपाईँको एकाउन्ट अफिसियली रजिस्टर हुन्छ। त्यसपछि तपाईँले साइन इन गर्न सक्नुहुन्छ। त्यो ट्राई गर्न एकाउन्ट क्रिएसन भएन भने मलाई सम्पर्क राख्नुहोला। र मैले यहाँनिर अलरेडी एउटा एकाउन्ट क्रिएट गरिसकेको छु, त्यो एकाउन्टमा साइन इन गर्छु है त। जब मैले यसमा साइन इन गर्छु, साइन इन गरिसकेपछि ल यहाँनिर हेर्नुहोस् त, ए पर्मानेन्ट प्रोफाइल म्याप्ड welcome भनेर यसरी आउँछ। र अघि त्यहाँनिर गेस्ट मोड भनेको ठाउँमा अब के भयो त भन्दाखेरि तपाईँको आइडी डिस्प्ले भयो है। ल ठिक छ, त्यहाँ लगआउट अप्सन पनि छ, तपाईँले पढिसकेपछि आफ्नो मेटेरियलहरू हेरिसकेपछि लगआउट गर्न सक्नुहुन्छ। र अघि यहाँनिर लगइन टु फ्री भनेको बटन चाहिँ अटोमेटिक के भयो त भन्दाखेरि यसरी ओपन भयो, ठिक छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। मैले यसमा टच गरेँ भने यहाँभित्रको फाइल चाहिँ यसरी हेर्न मिल्छ र यसको मैले साइजलाई जुम लेस गरिदिएँ, यसरी घटाउन अथवा प्लस थिचेर बढाउन पनि सकिन्छ हो। ल यहाँनिर मैले एउटा क्वेसन राखिदिएको छु। यो क्वेसन्समा अब डिफ्रेन्ट म्याथमेटिकल न्युमेरिकल्सहरू पनि छ। त्यो न्युमेरिकल क्वेसन्सहरू तपाईँहरूले यही साइटमा बसेर क्यालकुलेसन गर्नुपर्ने अवस्था आयो भने यहाँनिर मैले क्यालकुलेटरको बटन राखिदिएको छु। हेर्नुहोस् त, यो डेट एन्ड टाइमको यो विजेटभन्दा राइट साइडमा यतापट्टि यसमा क्लिक गर्नुभयो भने यसरी क्यालकुलेटर ओपन हुन्छ र यसमा डिफ्रेन्ट नम्बरहरू टाइप गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि क्यालकुलेसन गर्न सक्नुहुन्छ है त। इक्वल टु गर्नुभयो भने तपाईँको एन्सर आउँछ र यसमा हिस्ट्री पनि सेभहरू बसिरहेको हुन्छ अन्टिल you clear it होइन। यो चाहिँ यतिकै सेभहरू बस्छ र यसमा डिफ्रेन्ट मोड्समा लान मिल्छ क्यालकुलेटरलाई, डिग्री, रेडियन, ग्राड यसरी। ल अब हामीले चाहिँ क्यालकुलेसन गर्दाखेरि डिग्रीमा राखेर गर्छौँ। यो भयो। र यसलाई यहाँ सिम्पली क्रस बटन थिच्नुभयो भने यो क्यालकुलेटर हराउँछ। त्यसपछि अन्य क्वेसनहरू यसरी स्टडी गर्न सक्नुहुन्छ है। ओके, ल अब यसलाई अध्ययन गरिसकेपछि तपाईँहरूले एक्जिट गर्न सक्नुहुन्छ। है, एक्जिट गरेपछि यसरी खुल्छ। र अब यो त भयो फ्री फाइल्सहरू कसरी भ्यू गर्ने, जस्ट लगइन गरेपछि अटोमेटिक ओपन हुन्छ। अब यो डिफ्रेन्ट क्वेसन सेटहरू यहाँ छ, अपडेट गर्न बाँकी छ। केही दिनभित्रमा म यो सबै अपडेट गरेर पाउनेछु। र त्यसै गरी तपाईँले च्याप्टर्स कुनै एउटा च्याप्टर्स किन्न खोज्नुभयो भने अथवा किनिसकेको च्याप्टर हेर्न खोज्नुभयो भने, जस्तो मैले ग्रेड 11को नोट्स, ल यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँहरू यसरी जानुहुन्छ। ग्रेड 11 अनलाइन ट्युसन एभाइलेबल छ। त्यसको लागि सिट बुक गर्नु पऱ्यो भने जस्ट यो बुक your सिटमा क्लिक गर्नुभयो भने सिधै तपाईँलाई चाहिँ गरेपछि वाट्सएपमा तपाईँलाई पुऱ्याइदिन्छ यसले सिधै, र त्यहाँ मेसेज गर्न सक्नुहुन्छ मलाई। ओके, मैले यहाँनिर अलरेडी फिजिकल क्वान्टिटिज भन्ने च्याप्टर चाहिँ पर्चेज गरिसकेको रहेछु, त्यही भएर यसलाई चाहिँ देखाएको छ। यसमा जस्ट तपाईँले लगइन गर्नुभयो भने पहिला पर्चेज गरेका सबै फाइल्सहरू यसरी अनलाइन हेर्न मिल्छ है। र यसमा क्लिक गर्नुभयो भने भ्यू अनलाइन भयो, ठिक छ, यसरी अनलाइन भ्यू गर्न सक्नुभयो है त। यसरी ठिक छ, यो भयो। ल ओके, र अब तपाईँहरूले यो फेरि यसलाई विभिन्न किसिमले यताउति गडबड गर्न खोज्नुभयो, स्क्रिनसट गर्न खोज्नुभयो भने इलिगल एक्टिभिटी यसले डिटेक्ट गरेर के गर्छ त भन्दा यसलाई ब्लर गरिदिन्छ। जस्तो यहाँ स्क्रिन मैले यहाँ ब्लर गरिरहेको छ, यसमा जस्ट क्लिक गर्नुभयो भने ब्ल्याक आउट भयो। र यसलाई फेरि एक्जिट गरेर फेरि भ्यू अनलाइन गऱ्यो भने फेरि हेर्न मिल्छ। यो अनलाइन मात्रै हेर्न मिल्ने मैले बनाएको छु ल है त। अब यसपछि ल म एउटा डेमो देखाउँछु। यहाँ भेक्टर्स not available भनेको छ, यसमा अपडेट गर्ने बाँकी छ। सपोज यो एभाइलेबल भइसकेपछि तपाईँले यसलाई पर्चेस गर्न खोज्नुभयो भने के गर्नु पर्यो त भन्दा यसमा जस्ट क्लिक गर्नुहोस्। क्लिक गरेपछि यस्तो क्युआर खुल्छ, पे एनपिआर 50 टु अनलक भनेको छ। यो क्युआरलाई स्क्यान गरेर तपाईँले 50 रुपिज पेमेन्ट गर्नुहोस् र पेमेन्ट सक्सेस भइसकेपछि त्यसको स्क्रिनसटलाई मेरो वाट्सएपमा सेन्ड गर्नुपर्ने हुन्छ तपाईँले। र तपाईँले त्यति गरिसकेपछि I have paid submit रिक्वेस्टमा यसरी क्लिक गर्नुभयो भने अब यसरी रिक्वेस्ट सबमिट भएको नोटिफिकेसन आउँछ। र आफ्टर सबमिटिङ रिक्वेस्ट अहिलेको हेर्नुहोस् त अनलक भन्ने बटन चाहिँ रिक्वेस्ट सबमिटेडमा यसरी कन्भर्ट हुन्छ। र जब मैले तपाईँले वाट्सएपमा पठाउनु भएको पेमेन्ट स्लिप र तपाईँको रिक्वेस्टलाई हेरेर कन्फर्म गरिसकेपछि भेरिफाइड गरेर तपाईँलाई एप्रुभ गरेँ भने अनि तपाईँले अब यो रिक्वेस्ट सबमिटेड बटन फेरि भ्यू अनलाइन ओन्लीमा कन्भर्ट भएको देख्न पाउनुहुन्छ र त्यहाँबाट तपाईँले यो च्याप्टर्समा एक्सेस पाउनुहुन्छ है। यो कुरा भयो, ठिक छ। अब यसै गरी तपाईँले डिफ्रेन्ट च्याप्टर्सहरू सब्सक्राइब गर्न सक्नुहुन्छ क्लास 11 र क्लास 12 को। यो भयो। यति गरिसकेपछि अर्को म एउटा तपाईँहरूलाई जानकारी गराउँछु। अर्को यहाँनिर छ हेल्प एन्ड सपोर्ट बटन भनेर म यहाँ गएँ। ल क्लिक गर्ने बित्तिकै यहाँनिर यो कसरी वेबसाइट कसरी चलाउने भनेर डिफ्रेन्ट स्टेप्सहरू यहाँ दिएको छ, सबै अध्ययन गर्न सक्नुहुन्छ। त्यो गर्दा पनि तपाईँ कन्फ्युज हुनुभयो भने ओपन आस्क क्वेरिज यहाँनिर मैले च्याट बट राखिदिएको छु। तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँ गएर डिफ्रेन्ट क्वेसनहरू राख्न सक्नुहुन्छ randomly. How to get chapters, ल यसरी मैले लेखेँ, तपाईँहरूले लेख्नुभयो भने यहाँनिर अब म्यासेज विदिन अ सेकेन्ड दिइहाल्छ तपाईँलाई how to get chapters भनेर मैले लेखेको थिएँ। कसरी अनलक गर्ने भन्ने कुरा जान्न मन लाग्यो भने यहीँ छ है, यसरी यहाँ थिच्नुहोस्, यहाँ सबै कुरा भनिदिन्छ। यो सबै कुराहरू मैले तपाईँहरूको फिजिक्स सब्जेक्टलाई सहज किसिमले पढ्न सकियोस्, बुझ्न सकियोस् भन्ने हिसाबले मैले बनाएको हुँ। यहाँहरूलाई के कस्तो लाग्छ कृपया प्रतिक्रिया जनाउन नबिर्सनुहोला। यहाँहरूको सकारात्मक सुझावको प्रतीक्षामा छु भन्दै बिदा हुन्छु। नमस्कार।